राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सर्वोच्च अदालतमा मुद्दा हाल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही व्यक्तिलाई उचालेका रहेछन्। उनीहरूलाई 50 लाख दिएर रविलाई खाल्डोमा हाल्ने प्रधानमन्त्री प्रचण्डको रणनीति सफल भएछ। दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला, साथै तपाईँ कुन ठाउँ र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सर्वोच्च अदालतमा मुद्दा हाल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही व्यक्तिलाई उचालेका रहेछन्। उनीहरूलाई 50 लाख दिएर रविलाई खाल्डोमा हाल्ने प्रधानमन्त्री प्रचण्डको रणनीति सफल भएछ। सुरुदेखि रविलाई नरुचाएका प्रचण्डको जालमा रवि लामिछाने र केपी शर्मा ओली परे, तर उनीहरू त्यो जालबाट उम्किन भने सकेनन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रयोग गरेर फाइदा उठाए। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जानु हुँदैन थियो। राजनीतिमा चतुर खेलाडी पुष्पकमल दाहालले अझै रवि लामिछानेलाई पासपोर्ट मुद्दामा फसाउने चलखेल सुरु गरेका छन्। दिनमा 17,000 मान्छे मार्ने हत्याराले देश चलाइरहेका छन्। युबराज सफल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट परिचालित भएर मुद्दा हालेको बताएका छन् र रवि लामिछानेसँग कुनै दुश्मनी छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आदेश दिएपछि आफूले मुद्दा हालेको उनले बताएका छन्।